उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ, यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि फुटाउने षडेन्त्र।
अहिले रवि लामिछानेलाई जेलमा थुनिहाल्यौँ, कुरा सिद्धियो, गगन किन उफ्रिनु पर्यो भन्ने अडियो सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुकमा जताततै भाइरल भइरहेको छ। प्रचण्डलाई पनि ठाउँ दिउँ, काङ्ग्रेस एमाले मिलाउँ, रविलाई जेलमा थुनिहाल्यौँ, कुरा सिद्धियो, हाम्रो गगन पनि किन उफ्रिनु पर्यो, गगन उफ्रियो भने कुरा बिग्रिन्छ, देशमा हुने केही पनि होइन। लौ सुन्नुहोस्, रवि लामिछानेलाई संसद भवनदेखि खेदो खन्दै आएका काङ्ग्रेस नेता रामहरि खत्रीवडाको गोप्य अडियो सार्वजनिक भएको छ।
छु त।
अब प्रचण्डलाई पनि त्यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डित पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ, अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो? गगनले पनि उफ्राउनु परेन। यो
गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनेका मान्छे हो।
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ, हस्पिटल फ्री गरिदिनु।
कसैले सुन्दैन फेरि।
अनि एउटा हस्पिटललाई यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले हस्पिटललाई सरकार।
तपाईँले गरिरहेको छु, एक दुई दिन पर्खनु होला है त, म मिलाउँछु।
होइन, अर्को थोरै अर्को मात्रै एउटा कुरा गर्छु हजुरसित।
छु भन्नु त।
अब तपाईँको अहिले चाहिँ हाम्रो एमाले र काङ्ग्रेसको सरकार छ। अब 2084मा हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग दिउँ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा अहिले पनि।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि त्यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डित पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ, उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो।
यो अडियोबाट पनि प्रष्ट थाहा हुन्छ कि काङ्ग्रेसभित्रै पनि रवि लामिछानेलाई थुन्नको लागि जालझेल र षडेन्त्र गरिएको छ। किनभने अहिले रवि लामिछाने पक्राउ परेको विषयले काङ्ग्रेसभित्र आन्तरिक कलह र मनमुटाव चालु भएको छ। अनि तपाईँहरूले पनि काङ्ग्रेस नेताहरूको गोप्य अडियो सुन्नुभयो होला। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै यस्तै अपडेटको लागि भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अहिलेलाई भिडियोमा यति नै, अब हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त धन्यवाद।